Welcome back. Good evening सबैजना। आज हामी एसुरेन्सको फोर्थ क्लास गर्दैछौँ। आजको डेट 4 डिसेम्बर। अहिले म रिभिजन गर्दिनँ है, पहिला कम्प्लिट गरौँ। इन्कम्प्लिट थियो हाम्रो, हामीले हेर्दै थियौँ इक्जाम्पल अफ एसुरेन्स इङ्गेजमेन्ट होइन। हिजोको क्लासमा हामीले त्यही हेरेको थियौँ, त्यसलाई कन्टिन्यू गरौँ। कम्प्लिट भएपछि बरु नेक्स्ट क्लासमा म रिभिजन गरिदिन्छु, ठिक छ। लास्ट क्लासमा हामीले के के हेरेको थियौँ, युजर होइन, त्यसपछि बेनिफिट्स अफ एसुरेन्स, त्यसपछि हामीले हेर्न थालेको थियौँ types of assurance yeah examples of assurance भनौँ होइन। मेजर त त्यही स्ट्याटुटरी अडिट हुन्छ होइन, बेस्ट इक्जाम्पल। त्यसपछि अदर इक्जाम्पल्समा हामीले हेरेको थियौँ पब्लिक सेक्टर है, insurance company, bank, pension, charity audits अनि सोलिसिटर अडिट्स। यहाँसम्म हामीले लास्ट क्लासमा गरेको थियौँ।
सर, गुड इभिनिङ। साउन्ड साह्रै सानो आएको छ sir.
A let me check है। अहिले ठिक छ? अब अहिले पनि कम छ?
अहिले ठिक छ सर।
ठिक छ है। ल पहिला यो कन्टिन्यू गरौँ टाइप्स अफ अडिट्स अब है। यस्तो छ, अहिले धेरै कुरा हामी यो फर्स्ट च्याप्टरमा पढ्छौँ नि, त्यसको लागि छुट्टै च्याप्टरै छ है, त्यहाँ डिटेलमा पढौँला। अहिले म सर्ट, एकदमै सर्ट र बुझ्ने गरी है डिफाइन गरिदिन्छु या एक्सप्लेन गरिदिन्छु है। त्यसको लागि छुट्टै च्याप्टरहरू पनि छ, त्यहाँ डिटेलमा पढौँला। ल त्यस्तो कुराहरू अहिले आउँछ होला, दुई तिनवटा कुरा। ल, हामी लास्ट क्लासमा हामीले कहाँसम्म हेरेको थियौँ, सोलिसिटर्स अडिटसम्म। अब हेरौँ एसुरेन्स, पहिला म लेखिहाल्छु। एसुरेन्सको फोर्थ क्लास छ आज। डेट तपाईँको 4 December 2025। ठिक छ, हामी च्याप्टर वान हेर्दैछौँ। च्याप्टर वानको नाम के छ? The concept of assurance. The concept of assurance. यसमा हामीले एक्जाम्पल्स भनौँ या टाइप्स भनौँ अफ एसुरेन्स इङ्गेजमेन्ट हेर्दै थिएँ। ठिक छ, त्यसमा स्ट्याटुटरी हेरेँ, त्यसपछि अदर्समा हेरेको थिएँ चारवटा है। अहिले हामी टाइप्सै हेर्छौँ, टाइप्स भन्नुहोस्, एक्जाम्पल भन्नुहोस्। अब सी हेरौँ है, टाइप्स एकैछिन है। टाइप्स अफ एसुरेन्स इङ्गेजमेन्ट है, यसलाई कन्टिन्यू गरिरहेको छ होइन। एबी हेरेको थिएँ, अब सी हेर्नुहोस्। Assurance engagement based on agreement between practitioner and client. Assurance engagement, assurance engagements based on agreement between practitioner and client. Practitioner and client. एमा हामीले स्ट्याटुटरी अडिट हेऱ्यो, त्यसपछि अदर्स अडिट नै थियो त्यो है। अब एग्रिमेन्ट गरेर कुनै कुराको पनि एसुरेन्स हुन सक्छ नि, अडिटै रिलेटेड कुरा नहुन पनि सक्छ, ठिक छ। त्यो कुरा हेरौँ, कुनै एग्रिमेन्ट गरेको छ प्र्याक्टिसनरले र क्लाइन्टले है, कुनै सब्जेक्ट म्याटरमाथि एसुरेन्स दिनलाई या कुनै काममाथि एसुरेन्स दिनलाई, त्यसको टाइप्सहरू हेरौँ। यो बेसिकली के छ, these are non-statutory engagements based on user needs, based on user needs है, युजरको निड्सको हिसाबले भेरियस टाइपको एसुरेन्स सर्भिस पनि दिइन्छ एग्रिमेन्ट गरेर, प्र्याक्टिसनर र क्लाइन्टले एग्रिमेन्ट गरेर। त्यस्तो कुराहरू हेर्दैछौँ। अब हेरौँ 1 नम्बरमा value for money studies, value for money, short फर्ममा यसलाई VFM भनिन्छ, VFM studies. It focuses on three E's. It focus on the three E's: economy, efficiency and effectiveness. Economy, efficiency and effectiveness. Used mostly in public sector, NGOs, government projects. यो सिम्पल छ है, जति लगानी लाग्यो नि त्यसको हिसाबले भ्याल्यु डिराइभ भयो कि भएन। जस्तै कुनै बाटै बनाउँदा होइन, जुन हिसाबको बाटो बनाउन खर्च भयो, गभर्मेन्टले बाटोहरू बनाउँछ, पुलहरू बनाउँछ है, त्यो हिसाबको रिजल्ट एचिभ भयो कि भएन त्यो स्टडी गर्नलाई है यस्तो एसुरेन्स सर्भिस प्रोभाइड गर्छ प्र्याक्टिसनरले। एक्जाम्पल लिन सक्नुहुन्छ, checking whether a municipal got value for money while building a road होइन, कुनै नगरपालिकाले बाटो बनाएको छ भने होइन, लगानीको हिसाबले त्यो बाटो ठिक छ कि छैन त्यसको लागि एसुरेन्स लिन सक्छ। एक्जाम्पल पनि लेखिहालौँ, एक्जाम्पल चेकिङ, र यस्तो प्र्याक्टिकली हुन्छ पनि, चेकिङ वेदर बाटो रोडहरूको निरीक्षण गर्न आउँछ है, त्यसपछि पुरै रिपोर्ट बनाएर गभर्मेन्टलाई सबमिट गरिन्छ। म्युनिसिपालिटी गट, अहिले नेपालमा सबभन्दा बढी त्यसमै फ्रड भइरहेछ। भ्यालु गभर्मेन्टको पैसा लिन्छ होइन, सबको सेटिङ हुन्छ माथिदेखि तलसम्म। 1 करोडको रोड छ भने अब के त्यो कन्स्ट्रक्टरले कन्ट्र्याक्टरले सबैले घुस दिनुपर्छ होइन, लास्टमा गएर त 20 लाखको पनि काम हुँदैन। अनि पेपरमा सबै कुरा ठिक हुन्छ, ओके हुन्छ, फाइल पास हुन्छ। फेरि अर्को वर्ष त्यसै रोडलाई बनाउँछ। अनि सबै काम कति बेला हुन्छ, असार एन्डमा, किनकि असारमै फाइनल बजेट जति खर्च हुन्छ हुन्छ, हुँदैन भने फ्रिज हुन्छ। बिडिङ पनि लो गर्छ, बिडिङ पनि अब बिडिङ बिड गर्नुपर्छ कुनै रोड या केही बनाउनलाई, बिडिङमा पनि सेटिङ हुन्छ हैन। प्राइस सबभन्दा लो कोट गर्छ उनीहरूले, अरू पार्टीले कतिमा बिड गरेको छ इन्फर्मेसन दिन्छ हैन। जुन कन्ट्र्याक्टरसँग सेटिङ छ अनि त्यो कन्ट्र्याक्टरले सबभन्दा लोएस्ट बिड दिन्छ है, अनि त्यसलाई त्यो कन्ट्र्याक्ट अवार्ड गरिन्छ। अनि माथिदेखि तल सब सेटिङ हुन्छ। अनि त्यही एउटै बाटोलाई हरेक वर्ष बनाउँछ। काठमाडौँहरूमा त ठिकसँग हुन्छ, तर गाउँतिर होइन, सानसानो सिटिजतिर धेरै करप्सन छ। तपाईँहरूले प्र्याक्टिकली पनि यो प्रब्लम हेर्नुभएको होला, फेस गर्नुभएको होला। सबै कुराको अडिट हुन्छ, तर के हुन्छ, सब पास हुन्छ, केही हुँदैन, कुनै बेरुजु उठ्दैन। सेकेन्ड नम्बरमा हेरौँ, झन् लोकल गभर्मेन्टमा झन् बढी करप्सन हुन्छ। इन्भाइरोमेन्टल अडिट्स, सरी यो अडिट ठिकै छ, इन्भाइरोमेन्टल अडिट्स एकैछिन है, एक मिनट। इन्भाइरोमेन्टल अडिट्स यसमा के एक्जामिन गर्छ प्र्याक्टिसनरले? एक्जामिन गर्छ carbon emission, environmental impact, environmental impact, waste management, pollution control, sustainability disclosures. यसको एक्जाम्पल हेर्नुहोस्, यसमा त केही सम्झाउनु पर्ने छैन होला। इन्भाइरोमेन्टमाथि कति इम्प्याक्ट भएको छ है, त्यो कुराहरू माथि एसुरेन्स सर्भिस जुन प्र्याक्टिसनरले प्रोभाइड गर्छ त्यस्तोलाई हामी भन्छौँ इन्भाइरोमेन्टल अडिट्स भन्नुहोस्। Factory claims, factory claims it reduced pollution होइन, पहिला जति उस त्यो फ्याक्ट्रीबाट पल्युसन हुन्थ्यो त्योभन्दा बढी एकदम कम गरिसकेको छ, त्यो कुरा क्लेम गर्दैछ होइन। यो कति बेला प्रुभ हुन्छ? जब इन्भाइरोमेन्टल अडिटरले यसलाई भेरिफाई गरिदिन्छ। Auditors verify if this, यहाँ सक्यो, if this is true. त्यसपछि हेर इन्टरनल अडिट, इन्टरनल अडिट एउटा एक्सटर्नल अडिट हुन्छ, त्यसलाई हामी स्ट्याटुटरी अडिट भन्छौँ। एउटा इन्टरनल अडिट हुन्छ है, कम्पनीको इन्टरनल कामहरू के कस्तो ठिकसँग चलेको छ कि छैन, इन्टरनल कन्ट्रोलहरू ठिक छ कि छैन, ठिकसँग अपरेट भएको छ कि छैन, कुनै रिस्क छ, कुनै फ्रड छ, त्यो कुराहरू डिटेक्ट गर्नलाई ठुल्ठुला कम्पनीले के गर्छन्, इन्टरनल अडिटरलाई पनि एपोइन्ट गरेको हुन्छ। ब्याङ्कमा पनि इन्टरनल अडिट हुन्छ है, ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको internal auditors check, internal auditors Check internal controls, internal controls, त्यसपछि operational efficiency, operational efficiency, risk management, अनि fraud detection, fraud detection. Internal अडिटरले कसलाई दिन्छ रिपोर्ट? म्यानेजमेन्टलाई अथवा बोर्ड अफ डाइरेक्टरलाई है। एक्सटर्नल अडिट रिपोर्ट कसलाई एड्रेस गरिन्छ? सेयर होल्डर्सलाई। They report to management or the board of directors. Board लेख्दै पनि हुन्छ, बोर्ड भनेको बोर्ड अफ डाइरेक्टर्स। त्यसपछि हेरौँ circulation reports. Circulation reports used by magazines or newspaper, used by magazines or newspapers to verify number of copies printed, number of copies printed, number of copies sold, copies sold, subscriptions. This is important for advertisers. This is important for advertisers. हेर, कुनै ठुलो ब्रान्ड छ या कुनै ठुलो कम्पनी छ जसले आफ्नो एडभर्टाइज गर्न चाहन्छ, मानौ एउटा इक्जाम्पल लिनुहोस् है। अब उसँग धेरै पैसा छ र ऊ चाहन्छ कि उसको कुनै प्रोडक्ट है या कुनै सर्भिस यस्तो न्युज पेपरमा उसले पब्लिस गरोस् होइन, त्यो न्युज पेपरको नेपालभरि नै रिच होस् है, धेरै कपिज त्यसको प्रिन्ट होस् र त्यसको नम्बर अफ कपिज पनि एकदमै बढी बिको जसले बेच्न सकिरहेछ होइन, त्यस्तो न्युज पेपर या त्यस्तो म्यागजिन एजेन्सीमा है उसको प्रोडक्टको एडभर्टाइजमेन्ट होस् त्यस्तो। अनि यो सर्कुलेसन रिपोर्ट नर्मली म्यागजिन्स र न्युज पेपर कम्पनीहरूले गराउँछ है। ऊ कति ऊ त्यो कम्पनीको कति रिच छ होइन र कति स्ट्रङ छ त्यो कुरा देखाउनलाई, ठिक छ। त्यसपछि कस्ट बेनिफिट रिपोर्ट्स। यो कस्ट बेनिफिटको कुरा त सबैजनाले हामी गर्छौँ है। हामी आफ्नो कुनै पनि काममा जब कहीँ पैसा खर्च गर्नुपर्छ भने हामी के हेर्छौँ? कस्ट र त्यसबाट बेनिफिट्स कति आउँछ। Cost benefit report, ठिक छ। यसमा के गर्छ प्र्याक्टिसनरले? Checks whether a program is profitable, a program is profitable, benefits outweigh cost है, बेनिफिट्स कस्ट भन्दा बढी छ, यो कसको लागि युजफुल छ? Useful for business decision, government schemes, useful for business decision, government schemes. कुनै पनि कम्पनी, नेपालको इक्जाम्पल लिउँ, जस्तै हाम्रो चौधरी ग्रुप छ होइन, उसले कुनै नयाँ नुडल्स होइन या कुनै पनि चिप्स कुनै कुरा लन्च गर्नुभन्दा के हेर्छ उसले? कस्ट बेनिफिट त पक्कै हेर्छ होला, हो कि होइन? उसको त्यो नयाँ प्रोडक्ट प्रफिटेबल हुन्छ कि हुँदैन त्यो सबै स्टडी गर्छ होला नि, मार्केट रिसर्च होइन गर्छ होला या कसैसँग गराउँछ होला, त्यही कुनै प्र्याक्टिसनरसँग होइन, यो प्रोडक्ट को डिमान्ड कति छ नेपालमा होइन, जति खर्च हुन्छ त्यो प्रोजेक्टमा होइन, त्यसको कस्ट कहिलेसम्म रिकभर हुन्छ, कति रिकभर हुन्छ, कति प्रफिट हुन्छ, ठिक छ। त्यसपछि अर्को हेरौँ ड्यु डिलिजेन्स रिपोर्ट। ड्यु डिलिजेन्सको मिनिङ हुन्छ कुनै पनि काम होइन हामी इन्भेस्टिगेसन वेमा गर्छौँ। सबभन्दा बेस्ट इक्जाम्पल चाहिँ यसको जुन एरेन्ज म्यारेज हुन्छ नि होइन, एरेन्ज म्यारेजमा के हेर्छ, जस्तै केटी पक्षले के हेर्छ, केटा कति पढे लेखेको छ होइन, उसको फ्यामिली कस्तो छ, दुइटै पक्षले हेर्छ, हो कि होइन, बिहेभियर कस्तो छ होइन। यसलाई हामी के भन्छौँ, human due diligence. Arrange म्यारेजमा यस्तै हुन्छ नि है, दुईतिरको केटा पक्षले पनि सबै कुरा एनालिसिस गर्छ होइन, बुझ्छ, केटी पक्षले पनि सबै कुरा बुझ्छ। यो कस्तो छ, यस्तो नेचर कस्तो छ, इन्भेस्टिगेसन टाइपको छ होइन। त्यस्तै कम्पनीहरूले पनि गर्छन्, जस्तै कुनै कम्पनीले कुनै अर्को कम्पनीलाई एक्वायर गर्न खोज्दैछ भने ड्यु डिलिजेन्स गर्छ है। त्यो अडिट रिपोर्टहरू मात्र नहेरेर होइन, त्यो इन्टरनली त्यो कम्पनी एक्चुअलमा प्रफिटेबल छ कि छैन, त्यो कम्पनीलाई कतिमा किन्ने या कुन हिसाबले मर्जर गर्ने, कुन रेसियोमा सेयर दिने, ठिक छ। यसको नेचर ड्यु डिलिजेन्स सुन्ने बित्तिकै अलिकता इन्भेस्टिगेसनको नेचर हुन्छ यसको, त्यो बुझ्नु होला। Due diligence reports prepared for होइन, prepared before है, prepared before investing in a company, investing in a company, buying a business, merging with an entity, merging with an entity. Example, before acquiring a business, investor asks, is this business actually profitable? Before acquiring a business, investor asks, is this business actually profitable? है, तपाईहरु आफ्नो अन्डरस्ट्यान्डिङको लागि एरेन्ज म्यारेज है यसको बेस्ट इक्जाम्पल, ठिक छ, त्यो याद गर्नु होला एरेन्ज म्यारेज है।
हाम्रो नेपाली सोसाइटीमा हुन्छ नि, ड्यु डेलिजेन्स गरेर मात्र हुन्छ। त्यसपछि हेरौँ reviews of specialist business activities होइन। अब बिजनेस, पुरै बिजनेसको रिभ्यू होइन, अब जस्तै कुनै म्यानुफ्याक्चरिङ कम्पनी छ, उसले म्यानुफ्याक्चर गरेको प्रोडक्टको क्वालिटी कस्तो छ होइन, त्यसको लागि कुनै रिभ्यू रिपोर्ट छ भने है, त्यो कम्पनीमा IT security कस्तो छ, डाटा प्रोटेक्सनको लागि कति लेयर सेक्युरिटी त्यसले राखेको छ, कुनै कम्पनीको लजिस्टिक सिस्टम कस्तो छ। आजकल नै हेर्नु न, अनलाइन दराजहरू यताउति इन्डिया नेपालमा त हुँदैन, इन्डियामा धेरै फ्रड हुन्छ। फ्लिपकार्ट छ, जस्तै दराज छ नि नेपालमा, त्यस्तै इन्डियामा फ्लिपकार्ट छ होइन। आइफोन अर्डर गर्छ मान्छेले, भित्र त्यो साबुन, त्यो कपडा लुगा धुने साबुन हुन्छ नि सर्फ एक्सेल, हो कि त्यो राखेर के गरिदिन्छ, त्यहाँ पुर्याइदिन्छ कस्टमर कहाँ। अब यस्तो दुई चारजना कस्टमरसँग हुन थाल्यो, त्यो कस्टमरहरूले के गरे, फ्लिपकार्टबाट अर्डर नै गर्न छोडिदिए। त्यो कस्टमरले मात्र होइन, यस्तो न्युजहरू आइदियो भने के हुन्छ, धेरै कस्टमरले महँगो सामान फ्लिपकार्टबाट अर्डर गर्न छोडिदियो। इन्डियामा धेरै वेबसाइटहरू छन्, सबैले एमाजोनबाट अर्डर गर्न थाल्यो होइन। अनि पछि फ्लिपकार्टले के गर्यो, ओटिपीको सिस्टम ल्याइदियो, ओपन बक्स डेलिभरी त्यसलाई भनिन्छ, ठिक छ। तपाईँको घरमा सामान आइपुग्छ होइन, अनि त्यो डेलिभरी एजेन्टले तपाईँको सामने त्यो बक्स खोल्छ, अथवा तपाईँले पनि खोल्न सक्नुहुन्छ होइन। त्यसमा फोन छ भने तपाईँ ओटिपी दिनुहोस्, फोन छैन भने रिजेक्ट गरिदिनुहोस्, ठिक छ। रिजेक्ट गरिदिनुहुन्छ भने, ओटिपी दिनुहुन्न भने त्यो प्रोडक्ट रिटर्न भइहाल्छ, तपाईँको एकाउन्टमा पैसा आफै आइहाल्छ। यो फ्लिपकार्ट यति नेगेटिभिटी भइ मतलब स्प्रेड भइसकेको थियो नि फ्लिपकार्टको लागि कि फ्लिपकार्टले यस्तो पोलिसी लिएर आएपछि अनि धेरैजनाले के महँगो सामान फ्लिपकार्टबाट लिनै छोडिदियो, ठिक छ। अनि धेरै अब फ्लिपकार्टको लागि त डेलिभरी प्रोपरली भइरहेको छ होइन। महँगो आइफोनहरू कति महँगो हुन्छ, एप्पलको प्रोडक्टहरू, हो कि होइन। अब फ्लिपकार्ट जस्तो कम्पनी छ, उसको काम के छ, अनलाइन सामान बेच्ने। उसको लजिस्टिक सिस्टम राम्रो भएन होइन, उसको लजिस्टिक सिस्टमबाट कस्टमर सेटिस्फाई भएन भने त त्यो कम्पनी नै डुब्छ होला नि। मानव प्याकिङ नै गरेको छैन ठिकसँग, कुनै महँगो सामान ल्यापटप नै छ है, अब त्यसको लजिस्टिक टिमले ठिकसँग त्यसको प्याकिङ गरेको छैन भने त्यो सामान फुट्छ, त्यो पनि त लस हुने भयो नि, हो कि होइन। ल, यसको प्र्याक्टिकल इक्जाम्पल मैले दिएँ तपाईँहरूलाई फ्लिपकार्टको। अब फेरि त्यो ओपन बक्स डेलिभरीको जुन सिस्टम लिएर आयो नि, त्यसपछि कस्टमरको के भयो, विश्वास बढ्न थाल्यो। अनि बिस्तारै बिस्तारै फेरि कस्टमरले फ्लिपकार्टबाट पनि सामानहरू अर्डर गर्न थाल्यो, नत्र महँगो सामान अर्डर गर्न नै छोडिदिएको थियो कस्टमरहरूले इन्डियामा। इन्डियामा त कुनै कुरा एकदम चाँडै बाहिर हुन्छ, इन्डियामा के दुनियाँको कुनै पनि कुनामा आजकल सोसियल मिडियाको जमाना छ। अब अर्को हेरौँ, review of specialist business activities. Reviews of specialist business activities. Practitioners examine manufacturing quality. त्यो बिजनेसको कुनै पनि एरिया हुनुहुन्छ हुनसक्छ। म्यानुफ्याक्चरिङ कम्पनी छ भने उसले आफ्नो म्यानुफ्याक्चरिङ क्वालिटी हेर्न सक्छ। IT security, IT त एकदमै इम्पोर्टेन्ट कुरा छ होइन आजको दुनियाँमा। IT security ठिक छ कि छैन, डाटा प्रोटेक्सन, डाटा त मोस्ट इम्पोर्टेन्ट छ। मानौ न कुनै कम्पनीले कसरी कुनै प्रोडक्ट बनाउँछ, त्यही डाटा लिक भइदियो भने त धेरैजनाले कपी गरेर बनाइदिन्छ नि त सेम प्रोडक्ट होइन। कुनै कुनै कम्पनीको लागि त्यसको नो how होइन, त्यसले कसरी प्रोडक्ट बनाउँछ त्यो नै सबभन्दा ठुलो कुरा हुन्छ। डाटा प्रोटेक्सन, अर्को लजिस्टिक्स सिस्टम। लजिस्टिक सिस्टम भनेको त्यही डेलिभरी है, लजिस्टिक सिस्टम्स। अब हेरौँ Reports on website security, reports on website security, reports on website security. मानौ न कुनै कम्पनीको के हुन्छ, वेबसाइटमा हामी जान्छौँ डाइरेक्ट, त्यहाँबाट के हुन्छ, कुनै प्रोडक्ट सेलेक्ट गर्नु छ भने सेलेक्ट गर्छौँ, पेमेन्ट गरिदिन्छौँ, त्यो प्रोडक्ट कहाँ त्यो डेलिभर भइहाल्छ। अब मानौ न कसैले त्यो पेमेन्ट गेटवे नै ह्याक गरिदियो होइन, उसको वेबसाइटमा जुन पेमेन्ट गेटवे आउँछ नि त्यही ह्याक गरिदिएको छ भने त्यो ठिक छ कि छैन। आजकल त धेरै ह्याकरले त्यस्तो पनि गर्छन्। मानौ न कुनै सानै कम्पनी छ होइन, उसँग त्यति पैसा छैन कि उसले आफ्नो वेबसाइट एकदमै सेक्योर गरेको छ, त्यस्तोमा त समस्या हुनसक्छ नि, किनकि आजकल त बढी जसो पेमेन्ट अनलाइन नै हुन्छ। त्यसको लागि पनि कुनै रिपोर्ट प्रोभाइड गर्न सक्छ प्र्याक्टिसनरले, कुन लेभलको सेक्युरिटी छ। Cyber security assurance is now critical. Cyber security assurance is now critical. यसको एक्जाम्पल हेर्नुहोस्, checking vulnerability of e-commerce website, checking vulnerability of e-commerce websites. अब मानौ न कुनै ई कमर्स वेबसाइट छ है, अब सालमा एकचोटि या दुईचोटि सेल आउँछ होइन, त्यति बेला पुरा त्यसको वेबसाइट नै क्र्यास गरिदिन्छ। त्यसको कति लोड क्यापासिटी छ, कतिजनाले एकैचोटि एक्सेस गर्न थाल्यो भने त्यो साइट ह्याङ हुँदैन होइन, त्यो कुराहरू पनि चेक गर्नलाई प्र्याक्टिसनर एपोइन्ट गरेको हुनसक्छ। Testing password strength, testing password strength, inspecting firewall protection, inspecting firewall protection. ठिक छ। अब हेरौँ फ्रड इन्भेस्टिगेसन, कुनै प्रकारको फ्रड भएको छ भने हैन, त्यसको लागि कुनै report, investigation report, IV IX9 भयो है, fraud investigation used for fraud, used when fraud is suspected, used when fraud is suspected. Practitioner investigates, practitioner investigates manipulated accounts, manipulated accounts, fake invoices, fake invoices, payroll fraud. Payroll भनेको बुझ्नुहुन्छ? पेरोल भनेको इम्प्लोइहरू हुन्छ नि कम्पनीमा, त्यहाँ पनि फ्रड हुन सक्छ। एसेट मानौ न कुनै इम्प्लोइले धेरै छुट्टी लिएको छ तर पनि उसको एटेन्डेन्स बनाएर फुल मन्थको स्यालेरी दियो होइन। कुनै इम्प्लोइ पेरोलमा आएको छ, पेरोलमा होइन पेपरमा मात्र छ, एक्सनमा त इम्प्लोइ छँदै छैन। ठुल्ठुलो कम्पनीमा त्यस्तो पनि त हुनसक्छ नि है। एसेट थेफ्ट, ठिक छ।
कुनै प्रकारको फ्रड छ भने, म्यानिपुलेटेड एकाउन्ट्स, एकाउन्ट्समा केही गडबड गरेको छ, फेक इन्भोइसेस राखेर पैसा निकालिदिएको छ। अब हेरौँ इन्भेन्ट्री एन्ड रिसिभेबल रिपोर्ट्स है, जुन हामी भन्छौँ नि NTA reports, net trading reports, ब्याङ्क्सहरूले specially आफ्नो लोन क्लाइन्टसँग माग्छ क्या इन्भेन्ट्री एन्ड रिसिभेबल रिपोर्ट्स। रामनाथजीले बनाएर पनि दिनुभएको होला आफ्नो क्लाइन्ट्सहरूको लागि। Inventory and receivables reports, ठिक छ। यसमा के हुन्छ त? Examine actual quantity of stock versus records. यसमा के एक्जामिन गरिन्छ? Examine actual quantity of stock versus records. त्यसपछि एजिङ अफ रिसिभेबल्स। एजिङ बुझ्नुहुन्छ हजुरहरूले? Aging of receivables, existence and valuation, existence and valuation, existence and valuation. यो कसको लागि युजफुल हो र? ब्याङ्क्स गिभिङ लोन्स, म्यानेजमेन्ट डिसिजनको लागि useful for banks giving loans, management decisions. ल म एक्सप्लेन गरिदिन्छु है। यसलाई के हुन्छ, अब मानौ कुनै डेटर छ, तपाईँले आफ्नै कुनै साथीभाइलाई सापट्टि दिनुभयो है। अब मानौ न कसैले सापट्टि दिनुभयो, त्यो 4-5 वर्ष भइसक्यो। अब तपाईँलाई लाग्छ त्यो पैसा आउँछ होला है? जति ढिला हुन्छ है, त्यति कम चान्स हुन्छ त्यो पैसा आउने, आउन सक्छ होइन, तर बढी चान्स के हुन्छ, बढी प्रोबेबिलिटी के हुन्छ, त्यो पैसा आउँदैन, हो कि होइन? त्यसैले अब यो त मैले तपाईँले सानो इक्जाम्पल दिएँ एउटा साथीको, तपाईँको 500 1000को कुरा छ। कम्पनीहरूमा के हुन्छ, उधारोमा सामान लिएर गयो भने होइन, अब मानौ 1 करोडको कम्पनीको रिसिभेबल छ, अनि त्यो 1 करोडमा होइन, अब मानौ न 10जना छ, एक एक 10-10 लाखको या कुनै त्यस्तो छ, मानौ न 4-5वटा यस्तो पार्टी छ 25 लाख बराबरको होइन, त्यसको 4-5 वर्ष भइसक्यो होइन। अनि त्यस्तो एजिङ रिपोर्ट एकदमै नेसेसरी हुन्छ ब्याङ्कको लागि पनि, म्यानेजमेन्टको लागि पनि, कम्पनीको लागि पनि। किन अब त्यसलाई खर्चमा हेराउनु पर्यो, त्यो पैसा सायद नै आउँछ होला, धेरै पुरानो पैसाहरू। त्यसलाई के गर्छ त, प्रफिट एन्ड लस एकाउन्टमा ब्याड डेट भनेर एक्सपेन्समा हेराएर होइन, यता डेटर पनि घटाइदिने अनि उता एक्सपेन्समा क्लेम गरिदिने। बुझ्नु यसको लजिक, एजिङ किन गरिन्छ है। अनि मानौ रेकर्ड्समा धेरै स्टक छ, तर एक्चुअली हेर्न गयो भने रेकर्डै छैन, स्टकै छैन, त्यस्तो पनि हुन्छ। किन यस्तो हुन्छ त? मानौ कुनै क्लाइन्ट भ्याटमा छ भने उसको बढी सेल भइदियो भने के हुन्छ, उसले भ्याट पे गर्नुपर्छ। अनि त्यसले के गरेको हुन्छ, त्यसको बुक्समा धेरै स्टक्स आउँछ, तर एक्चुअल हेर्न जानुहुन्छ भने स्टक हुँदैन। किन? किनकि उसले खुद्रा बेचेको हुन्छ होइन, कुनै बिजनेसलाई बेचेन भने उसले के बिल पनि इस्यु गर्नु पर्दैन। यस्तो म्याक्सिमम हुन्छ, ठिक छ। र मानौ कुनै आइटम स्टकमा छ है, अब त्यसले पर्चेस गरेको थियो कुनै कुनै सामान छ मानौ न स्टकमा है, 20वटा क्वान्टिटी छ, ठिक छ। मानौ मेडिसिन छ फर इक्जाम्पल है, मेडिसिन छ 20 क्वान्टिटी छ, ठिक छ। अब कुनै अब उसले स्टकमा हेराउँदा कतिमा हेराएको होला त? जतिमा उसले पर्चेस गरेको होला नि, त्यही हिसाबले त्यसले भ्यालुएसन गरेको होला। मानौ त्यो 20वटा क्वान्टिटी जुन मेडिसिनको छ नि, त्यसमध्ये 5वटा क्वान्टिटी एक्सपायर भइसकेको छ होइन। त्यसो भए क्लाइन्टको भ्यालुएसन ठिक छ? छैन। त्यो 5वटालाई के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ स्टकबाट। त्यही कुरा भन्दैछ यहाँ थर्ड पोइन्टमा, एक्जिस्टेन्स एन्ड भ्यालुएसनको कुरा छ नि है। त्यो प्रोपरली भ्यालुएसन भएको छ कि छैन। अब कुनै आइटम छ, किन्ने बेलामा त्यसको एकदमै डिमान्ड हाई थियो होइन, त्यति बेला उसको एउटा क्वान्टिटीको दाम 10,000 थियो, ठिक छ। तर त्यो मानौ न केही 6 महिनापछि त्योभन्दा बेटर कुनै प्रोडक्ट लन्च भयो, ठिक छ। अब त्यसको प्राइसै घट्यो। अब बेच्न जाँदा नि जतिमा उसले किनेको छ नि त्योभन्दा कममा बेच्नुपर्छ। त्यति बेला के गर्नुपर्छ? स्टकको भ्यालुएसनलाई कम गर्नुपर्छ त्यस्तो स्टकको आइटमहरूलाई, ठिक छ। धेरै कुरा छ है, बोल्न थालेपछि के के इक्जाम्पल आउन थाल्छ। ल ठिक छ, यति बुझ्नुभएको होला, सफिसियन्ट इक्जाम्पल भयो यति धेरै। ल अगाडि बढौँ। मलाई लागेको थियो 3 क्लासमा यो च्याप्टर नै सकिन्छ है, नभए मलाई लाग्छ लगभग आज फोर्थ क्लास छ, 3वटा क्लास अझ लाग्छ, ठिकै छ। त्यसपछि हेरौँ internal control reports, internal control reports, internal control reports, evaluate. यसमा के हुन्छ? Internal control reports evaluate strength of internal system, strength of internal system, weakness, weaknesses of internal system, improvement needed. Internal control सिस्टममा धेरै कुरा हुन सक्छ। जस्तै तपाईँकै घरकै इक्जाम्पल लिऊ, मम्मी ड्याडीले के कन्ट्रोल राख्नुभएको छ? अब ढिला राति 10 बजेपछि आउनु भएन होइन, त्योभन्दा पहिले घर आउनु पर्यो। कुनै बर्थडे या कुनै पार्टीमा पनि जानुहुन्छ भने टाइममा घर आउनु पर्यो है। यस्तो होइन कि राति 12 बजे 1 बजे। एउटा घरको इक्जाम्पल लिएँ मैले है। त्यस्तै कम्पनीहरूले पनि मानौँ न इम्प्लोइको टाइम छ 9:30 बजे आइपुग्नु पर्यो, ठिक छ। तर त्यो कम्पनीको बढी जसो इम्प्लोइ कोही 10 कोही 10:30 आउँछ, कुनै कन्ट्रोल छैन, हो कि? अब त्यसको लागि के गर्छन् आजकल कम्पनीहरूले? बायोमेट्रिकको सिस्टम राखिदिएको छ, ठिक छ। बायोमेट्रिक त कसैले चोर्न सक्दैन, हुन त त्यसमा पनि म्यानिपुलेसन भइहाल्छ, ठिक छ। एउटै इम्प्लोइले आफ्नो दुईटा औँलाको बायोमेट्रिक दिन्छ आफ्नो अर्को साथीको लागि तर पनि धेरै त कन्ट्रोल हुन्छ नि यस्तोमा। अब बायोमेट्रिक राखिदियो भने के हुन्छ? ठ्याक्कै जो जति बेला आउँछ त्यसको एटेन्डेन्स त्यति बेला नै सो गर्छ, हो कि होइन? अब ढिला आउने इम्प्लोइमाथि के गर्न सक्छ त्यो कम्पनीले? एक्सन लिन सक्छ। इन्टरनल कन्ट्रोलको सिस्टम धेरै कुराको हुन सक्छ, ठिक छ। त्यस्तो इन्टरनल कन्ट्रोलमाथि पनि प्र्याक्टिसनरले केही रिपोर्ट दिन सक्छ, जुन कम्पनीको जस्तो प्रब्लम छ होइन, त्यही हिसाबले। अब यो हेर्नुहोस्, यो पनि जुन साथीहरूले काम गर्दै हुनुहुन्छ त्यो सुन्नुभयो होला, भएको होला। Reports on business plan and projections, reports on business plan and projections. पहिले लेख्छु अनि यसको डिटेलमा म सम्झाइदिन्छु। प्र्याक्टिसनर एक्जामिन्स, हामी सबैजनासँग बुक छ, एकचोटि बुकको पेज नम्बर 8 निकाल्नु होला ल। Practitioner examines forecasted numbers, Forecasted numbers, assumptions, market conditions, ensure the plan is realistic. Ensure the plan is realistic. ल अब यो बुझ्नुहोस्, यो बिजनेस प्लान भनेको के हो, प्रोजेक्सन के हो। बिजनेस प्लान भनेको तपाईहरुले अहिले स्टार्टअपको दुनियाँ छ अहिले है, हरेक ठाउँमा स्टार्टअप स्टार्टअप मात्रै सुन्नुहुन्छ। स्टार्टअपमा के हुन्छ? स्टार्टअपमा के हुन्छ, ग्रुप अफ पर्सन हैन, जसले स्टार्टअप गर्न खोज्दैछ उसले के गर्छ, एउटा आइडिया लिएर आउँछ हैन, कुनै कुराको आइडिया लिएर आउँछ, ठिक छ। अनि सुरुमा आइडिया लिएर आउँछ र सुरुमा के हुन्छ, त्यसलाई एक्जिक्युट गर्छ। त्यति बेला के हुन्छ, लसमा हुन्छ। 99% स्टार्टअप हेर्नुहुन्छ भने सुरुमा के हुन्छ, लसमा हुन्छ, ठिक छ। तर उसले के गर्छ, एउटा बिजनेस प्लान बनाउँछ है, प्रोजेक्सन बनाउँछ। यो बिजनेस प्लान र प्रोजेक्सन फ्युचरमा के के गर्छ नि त्यसको लागि हुन्छ, ठिक छ। अब मानौँ न इलेक्ट्रिक भेहिकलको कुरा ल्याउँ है, इलेक्ट्रिक भेहिकलको कुरा गरौँ। कुनै नेपालमा कुनै नयाँ स्टार्टअप सुरु हुँदैछ, उसले इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चर गर्छ, हो कि होइन? अब सुरुमा त के गर्नु पर्यो, सबै सेटअप गर्नु पर्यो, फ्याक्ट्री सेटअप गर्नु पर्यो, इम्प्लोइहरू राख्नु पर्यो, रिसर्च एन्ड डेभलपमेन्ट गर्नु पर्यो, कुन हिसाबको ब्याट्री बनाउने होइन, कुन हिसाबको भेहिकलहरूको डिजाइन हुन्छ, कुन हिसाबको भेहिकलहरूको बडी हुन्छ, हो कि होइन? धेरै कुरा हुन्छ नि त। सुरुमा के हुन्छ, प्रोडक्सन गर्नुभन्दा अगाडि कति धेरै खर्च होला है। कति कति कम्पनीले त 5 5 10 वर्ष, 10 वर्ष, 5 वर्ष, 5 इयर्स, 10 इयर्स के गर्छ उनीहरूले, आरएनडी मात्र गर्छ, रिसर्च एन्ड डेभलपमेन्ट मात्र गर्छ, ठिक छ। सुरुमा के हुन्छ, लस हुन्छ। अब त्यो लस हुनलाई पनि त पैसा चाहिन्छ नि। अनि पैसा लिनलाई के गर्छन् उनीहरू, एउटा बिजनेस प्लान बनाउँछन् कि 5 वर्षसम्म हामी रिसर्च गर्छौँ होइन, 5 वर्षसम्म त हामी लसमा हुन्छौँ, तर 5 वर्षपछि पुरा मार्केटमा एकदम हाम्रो प्रोडक्ट एकदम चल्छ, हाम्रो प्रोडक्ट यस्तो यस्तो डिजाइनको छ होइन, हाम्रो ब्याट्री अहिले आइरहेको ब्याट्रीभन्दा फरक हुन्छ, एकचोटि चार्ज गर्यो भने मानौँ न 10,000 किलोमिटर चल्छ, हो कि होइन? अनि त्यस्तो कुराहरू लेखेर अनि के हुन्छ, हामी त्यसलाई एक्सपोर्ट पनि गर्छौँ, फ्युचरमा हामी यति युनिट सेल्स गर्छौँ, त्यसमा यति हाम्रो रेभेन्यू हुन्छ, यति प्रफिट हुन्छ, त्यसपछि प्रफिट नै प्रफिट हुन्छ, हो कि होइन? हामी आफ्नो कम्पनीलाई त्यसपछि पब्लिक कम्पनी बनाउँछौँ, 100 रुपियाँको सेयर मार्केटमा 1000, 2000 या 5000 कै रेटले नै सेल हुन्छ, हाम्रो कम्पनीको भ्यालुएसन फ्युचरमा धेरै हुन्छ होइन। अब यस्तो त कसैले सपना देखाउन सक्छ, हो कि होइन? धेरै जस्तो स्टार्टअप फेल पनि हुन्छन्, 100वटा मध्ये 10वटा स्टार्टअप मात्र सक्सेसफुल हुन्छ, ठिक छ। अब मानौ इन्भेस्टरहरू छन्, हो कि होइन? अब इन्भेस्टरहरूले के गर्छ, त्यस्तो स्टार्टअपमा पैसा लगाउँछ, त्यो बापत केही सेयर लिन्छन्। अहिले नेपालमा पनि आएको छ नि त्यो सार्क ट्याङ्क, साथीहरूले हेर्नुहुन्छ सार्क ट्याङ्क के हेर्नुहुन्न? हेर्नु होला है, सार्क ट्याङ्क युएसको हेर्नु होला, नेपालको हेर्नु होला, इन्डियाको हेर्नु होला, ठिक छ। ठ्याक्कै त्यहाँ सुट गर्छ। अनि त्यो स्टार्टअप गर्नेहरूले जुन फाउन्डर हुन्छन् स्टार्टअपको, तिनीहरूले के गर्छ, एउटा फ्युचर हेराउँछ, एउटा सपना हेराउँछ होइन। अब त्यो इन्भेस्टरहरू त मूर्ख होइन, हो कि होइन? तिनीहरूले के गर्छ, त्यसलाई एनालाइज गर्छ, तिनीहरूले फोरकास्ट गरेको कुरा सही छ कि छैन। अब हुनसक्छ ठुल्ठुलो बिजनेसम्यानहरूसँग टाइम पनि छैन, प्लस अर्को कुरा कतिजनासँग पैसा त छ तर त्यो रिलेटेड फिल्डको नलेज हुँदैन होइन। इभी के हो, इभीको ब्याट्री कसरी बन्छ होइन, त्यो कुराहरूको नलेज हुन सक्दैन। अनि त्यसले के गर्न सक्छ, कुनै प्र्याक्टिसनर एपोइन्ट गर्न सक्छ, त्यो प्र्याक्टिसनर त्यो फिल्डको एक्सपर्टाइज छ होइन, उसलाई भन्छ यसमाथि मलाई एउटा रिपोर्ट देऊ, यिनीहरूले जुन भन्दैछ नि, यिनीहरूको जुन स्टार्टअप छ र यिनीहरूले जस्तो खालको प्रोडक्ट डेभलप गर्न लागेको छ होइन, त्यसको फ्युचरमा मार्केट कति हुन्छ, के हुन्छ, हो कि होइन, र यिनीहरूले जुन आफ्नो प्रोजेक्सनहरू बिजनेस प्लानहरू दिएको छ त्यो रियलिस्टिक छ कि छैन, हो कि होइन, त्यो कुरा माथि मलाई एउटा रिपोर्ट देऊ होइन, कति सही छ कति गलत छ, ठिक छ। अहिले के छ, एआईको बुम छ, सबैजनाले के एआईकै कुरा गर्दैछ, युएसए इन्डियाहरूमा होइन धेरै जस्तो स्टार्टअप सुरु हुँदैछ एआई बेस्ड, तर एक्चुअलमा फ्युचरमा त्यसको के हुने हो के हुने होइन थाहै छैन है। बुझ्नुभयो? हाम्रो सक्यो अहिले है, टाइप्स भन्नुहोस् या एक्जाम्पल्स अफ एसुरेन्स इङ्गेजमेन्ट भन्नुहोस्, हाम्रो बुक्समा टाइप छ। बुकको पेज नम्बर 8 हेर्नुहोस् त सबैजनाले, निकाल्नुभयो बुक? सबैजनाले मेसेज गर्नुहोस्, हामी कतिजना छौँ अनलाइन? यस टाइप गर्न के हुन्छ र? रामनाथजीको मेसेज आयो, कृष्णजीको मेसेज आयो, समीक्षाजीको आयो है, सबैजनाको आयो। ठिक छ, एकचोटि हेर्नुहोस् यो पेज नम्बर 8 मा छ नि, यति मात्र मैले पढाएको छु। यो 3.1 मा जुन छ नि, तल फेरि प्र्याक्टिस क्वेसन 2 छ। मैले यति मात्र तपाईँहरूले पढाएको, हिजोदेखि यही पढाएको छु मैले, हिजो आधी क्लास र अहिले यतिमा है। सबै कुरा याद गर्न जरुरी छैन, मैले यति सम्झाउनलाई मात्र निकालेको है। अब यहाँ अहिले त म डाइरेक्ट यो एक्जाम्पल्समा नाम मात्र लेखिदिन्थेँ, भित्रको कुरा एक्सप्लेन गर्थेन होइन, छोडिदिन्थेँ। पछि के हुन्थ्यो तपाईँहरूले त्यो कुरा रट्टु पर्थ्यो। अहिले मलाई आशा छ धेरै कुरा याद नगरे नि तपाईँहरूको दिमागमा 4-5वटा पोइन्ट आइहाल्छ। कसैले एक्जाम्पल या टाइप सोध्यो भने या एमसिक्यू क्वेसनमा आइदियो भने हो कि होइन, क्लिक गर्छ होला। त्यसैले अब यो फुल नोट्स छ नि, सबै कुरा याद गर्न जरुरी छैन, मैले धेरैचोटि भनिसकेँ होइन। म समरी दिन्छु तपाईँहरूलाई, हुन्छ? यो तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि मात्र मैले यति मेहनत गरेको, ठिक छ? ल, नोट्स पढ्नुपर्छ, एकचोटि दुईचोटि त कमसेकम पढ्नुहोस् नि होइन, तपाईँको बेस स्ट्रङ हुन्छ, त्यसपछि म समरी दिन्छु। म सबैजनालाई एकचोटि यो पनि सजेस्ट गर्छु, स्टडी म्याट पनि एकचोटि पढ्नु होला, खासै टाइम लाग्दैन, सानो सानो च्याप्टरहरू छ। स्टडी म्याट पढ्न टाइम पाउनुहुन्न भने ठिकै छ, मेरो नोट्स स्टडी म्याटभन्दा पनि धेरै हुन्छ होला यसमा कन्टेन्ट। ल, तर तपाईँको क्वेसन त लिमिटेड आउँछ होला नि, यहीँबाट आउँछ होला। सम्झाउन मैले कन्सेप्ट सम्झाइसकेँ। अब जस्तै मानौँ न अहिले जुन कन्सेप्ट पढाएको छु मैले, reports on business plans and projections, अब यसको सबै कुरा याद गर्नु परेन होइन। Forecasted numbers, assumptions, market condition, यिनीहरूलाई एक्जामिन गर्छ, इन्स्योर गर्छ। तर तपाईँको दिमागमा आउनु पऱ्यो कि बिजनेस प्लान भनेको के हो, प्रोजेक्सन भनेको के हो। फ्युचरमा अहिले धेरैचोटि यो कुराहरू काम लाग्छ। तर तपाईँहरूले काम गर्दा पनि म तपाईँहरूलाई भोलि मलाई याद दिलाउनु होला, एउटा बिजनेस प्लान र प्रोजेक्सन बनाए, मैले जुन बनाउँछु नि कुनै एउटा क्लाइन्टको हेराइदिन्छु तपाईँहरूलाई है। पछि तपाईँले यो कुराहरूमा काम गर्नुहुन्छ, प्र्याक्टिकली पनि गर्नुहुन्छ, त्यति बेला बहुत राम्रो लाग्छ। अब मैले पढ्दा त मलाई यति कुरा कसैले सम्झाएको थिएन होइन, तर म तपाईँहरूले मैले गरेको पनि हेराइदिन्छु। नोट्सबाट सबै क्लियर हुन्छ, 100% क्लियर हुन्छ, नो डाउट। ठिक छ, भोलि म एउटा बिजनेस प्लान मलाई म्यासेज गर्नु होला, म बिर्सिन सक्छु। एउटा बिजनेस प्लान र प्रोजेक्सन हेराइदिन्छु हजुर। ल, जुन जुन कुरा प्र्याक्टिकली गर्दैछु त्यो म हेराइदिन्छु, मसँग छ। र मैले राम्रो कमाएको छु बिजनेस प्लान र प्रोजेक्सन बनाएर। त्यसमा बढी रिस्क पनि हुँदैन, फ्युचरको कुराहरू हुन्छ, अडिटमा त रिस्क हुन्छ, अडिट एकदमै केयरफुली गर्नुपर्छ। ल, अगाडि बढौँ। अब एउटा छ लिमिटेसन अफ एसुरेन्स सर्भिस है, यसको हामी डिटेलमा पढ्छौँ च्याप्टर 3 मा है। तर यो च्याप्टर 1 मा पनि छ, एकदम छोटकरीमा म यहाँ लेखिदिन्छु। डिटेल छ एउटा च्याप्टरै छ, त्यहाँ पढ्छौँ च्याप्टर 3 है। हेरौँ लिमिटेसन, तपाईँहरूलाई थाहा छ लिमिटेसन के छ एसुरेन्स सर्भिसको? त्यहाँ स्याम्पलिङ रिस्क हुनसक्छ होइन, इस्टिमेट र जजमेन्ट हुन्छ, त्यहाँ पनि प्रब्लम हुनसक्छ, टाइम र कोस्टको कुरा आउँछ होइन, अनि इभिडेन्सको पनि कुरा आउँछ। Evidence is persuasive not conclusive, त्यहाँ म्यानेजमेन्टले कुनै कुरा हाइड गरिदिन सक्छ होइन, फ्रडको कुराहरू हुन्छ। फेरि स्याम्पल गरेर एसुरेन्स कुनै कसैले दिन्छ, 100% डाटा त चेक गर्दैन नि। लिमिटेसन भनेको त्यही कुरा हो एसुरेन्सको, कमी कमजोरी के हो एसुरेन्सको, एसुरेन्स सर्भिसको 100% पर्फेक्ट त होइन नि। इभन रिजनेबल एसुरेन्सले पनि 100% ग्यारेन्टी गर्न सक्दैन है। हामीहरूले प्रिभियस क्लासमा यो कुरा पढेको थियौँ, त्यही कुराहरू छ। हेरौँ limitation of assurance services chapter 3 छ, डिटेलमा छ है, डिटेलमा विथ इक्जाम्पल, हरेक कुराको डेफिनेसन, इक्जाम्पल सबै कुरा छ। लिमिटेसन्स अहिले बेस बनाउन, फेरि उता च्याप्टर 3 पढ्दा तपाईँहरूले बुझेको जस्तो लाग्छ, धेरै कुरा त्यहाँ आएको जस्तो लाग्छ, त्यो च्याप्टर चाँडै सकिन्छ होला। लिमिटेसन्स अफ एसुरेन्स सर्भिसेस डिटेलमा पढ्छौँ हामी च्याप्टर 3 मा। अहिले हेरौँ यसमा के के छ। Even though assurance give confidence, it also has limitations. Even though assurance gives confidence। र एउटा अरू कुरा, तपाईँहरू जुन अहिले लेख्दै हुनुहुन्छ भने यसले के हुन्छ, तपाईँहरूको राइटिङ पावर पनि इम्प्रुभ हुन्छ, हो कि होइन? स्पेलिङहरू पनि ठिक हुन्छ। बेस्ट तरिका कुनै कुरा याद गर्नु के छ, लेखेर, होइन? तपाईँहरूले सेन्टेन्स फर्म गर्न पनि सिक्नुहुन्छ। नभए मसँग पिपिटी अलरेडी छ है, म पिपिटीबाट पढाउँछु भने एकदम चाँडै हुन्छ, तर तपाईँहरूको प्र्याक्टिस हुँदैन कि। हेज लिमिटेसन्स। र आफ्नो हातले लेखेको नोट्स नि बुझ्ने एकदम सजिलो हुन्छ र एकदम चाँडै त्यो नोट्सलाई पढ्न सक्नुहुन्छ, आफ्नो ह्यान्डराइटिङमा भएको नोट्सहरू। लिमिटेसन्स, स्पेलिङ एररहरू कम हुन्छ, सेन्टेन्स फर्म गर्न सजिलो हुन्छ। ल हेरौँ यसमा के के छ यसको लिमिटेसन्स। हुन त एसुरेन्सले के गर्छ, एउटा कन्फिडेन्स प्रोभाइड गर्छ, हो कि होइन? लेखेर पढ्दा 3 टाइम्स पढिन्छ एक पटकमै। एसुरेन्सले के गर्छ, कन्फिडेन्स त दिन्छ, तर यसको पनि केही केही लिमिटेसन छ। के लिमिटेसन छ त्यो हेरौँ। सबभन्दा पहिले के, एसुरेन्स जहिले पनि एसुरेन्स कुनै पनि टाइपको एसुरेन्स दिँदा 100% डाटालाई चेक गरिँदैन, त्यहाँ के गर्नुपर्छ, स्याम्पल लिनुपर्छ। त्यसैले सबभन्दा पहिले रिस्क के छ, लिमिटेसन के छ, sampling risk. Sampling risk. 2 नम्बरमा ह्युमन एरर। एसुरेन्स सर्भिस कसले दिन्छ, ह्युमनले दिन्छ। त्यहाँ के हुन सक्छ, ह्युमनसँग केही मिस्टेक हुन सक्छ, केही छुट्न सक्छ। त्यसपछि अब जुन कुराको एसुरेन्स दिइरहेछ त्यहाँ के हुन सक्छ, धेरै एस्टिमेट्स र जजमेन्ट्स युज गरेको हुन सक्छ, होइन? त्यो डाटामा पनि धेरै एस्टिमेट्स जजमेन्ट्स युज गरेको हुन सक्छ र एसुरेन्स सर्भिस प्रोभाइड गर्ने बेलामा पनि धेरै कुरा एज्युम र जज गरेर नै रिपोर्ट दिइन्छ है। Estimates and judgments, estimates and judgments. For evidence, evidence is persuasive not conclusive. Persuasive को मिनिङ याद छ तपाईहरुलाई? Persuasive not conclusive. 5 number, time and cost constraint. Time and cost constraint. 6 number मा possibility of fraud being hidden. Possibility of fraud being hidden. ठिक छ, यो हामी डिटेल च्याप्टर 3 मा पढ्छौँ। ठिक छ, डिटेल इन च्याप्टर 3। अब हेरौँ, यति त पढ्यौँ है, types of assurance services, examples of assurance service. अब हामी हाम्रो सिए को मेन काम के छ, स्ट्याटुटरी अडिटको काम छ होइन, एक्सटर्नल अडिट काम। हामीले त धेरै प्रकारका काम गर्छौँ है, तर मेन के छ, स्ट्याटुटरी अडिट। अब त्यसलाई हामी डिटेलमा पढौँ। ठिक छ। 3.2 हेर्नुहोस्। अब Statutory audit ल, यसलाई डिटेलमा पढौँ। Statutory audit is mandatory required by law है, कम्पलसरी छ, रिक्वायर्ड बाई ल छ, conducted annually, annually भनेको वार्षिक है, applies to all registered companies, applies to all registered companies। है, सोल प्रोप्राइटरसिपमा 1 करोड भन्दा मुनि ट्रान्जेक्सन भयो भने अडिट रिपोर्ट रिक्वायर्ड छैन, ठिक छ। केही एक्सेप्सन छ, तर नर्मली हामी के भन्छौँ, statutory audit is mandatory, required by law हैन, conducted annually and applies to all registered companies। अब यसको डेफिनेसन हेरौँ, यो ओभरभ्यू थियो। अब म डेफिनेसन स्ट्याटुटरी अडिट भनेको के हो? Audit of financial statement means expressing an opinion whether the financial statement are prepared in all material respects in accordance with an applicable financial reporting framework हैन। अनि त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क के हुन्छ? NFRS, Nepal Financial Reporting Standards, Companies Act, Income Tax Act, other regulations, ठिक छ। हामीले हिजो मैले अडिट रिपोर्टमा पनि हेराएको थिएँ, त्यहाँ के गर्छ? ओपिनियन फर्म गर्छ अडिटरले। कस्तो ओपिनियन फर्म गर्छ त्यहाँ त? वेदर अर not हैन, financial statement is prepared in all material aspects in accordance with, त्यहाँ के थियो? In financial statement prepared in accordance with National Financial Reporting Standard। त्यो अडिट रिपोर्टमा हामीले हेरेको थियो कभर पेजमा। अब लेखौँ, Audit of a financial statement means audit of financial statements means expressing an opinion, whether the financial statement, whether the financial statements are prepared in all material respects, in all material respects in accordance with an applicable financial reporting framework, financial reporting framework है। अनि नेपालमा के छ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क? त्यो लेखौँ, the financial Reporting framework in Nepal includes NFRS, Companies Act, Income Tax Act, त्यसपछि रेगुलेसन्स। ठिक छ। यो जस्तै हामीले एसुरेन्सको डेफिनेसन हेऱ्यौँ है, अहिले हामी स्ट्याटुटरी अडिटको डेफिनेसन हेर्दैछौँ। यो यस्तो दुई तिन ठाउँमा जुन डेफिनेसनहरू आउँछ नि त्यसलाई नि याद गर्नु होला। ल, क्वेसन आयो भने नि यस्तै होस्, अलिकता सेन्टेन्स फरक हुनसक्छ तर किवर्ड्सहरू होस्। जस्तै यसमा के छ किवर्ड्सहरू, अडिट नर्मली स्ट्याटुटरी अडिट के को लागि हुन्छ? फाइनेन्सियल स्टेटमेन्टमा, फाइनेन्सियल स्टेटमेन्टको अडिट हुन्छ। त्यहाँ के गर्छ अडिटरले? आफ्नो ओपिनियन दिन्छ हैन। ओपिनियन के दिन्छ त? Financial statement in all material respect हैन। मेटेरियल भनेको इम्पोर्टेन्ट मेजर है, सबै कुरा के छ इन कस्तो छ त्यसको financial statement in accordance with है एप्लिकेबल है फ्रेमवर्क। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क धेरै हुन सक्छ हैन, तर एप्लिकेबल कुन छ? एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेम। ठिक छ। कुनै कुनै कुरा याद गर्नुपर्छ है, त्यो म भनिदिन्छु। अब यसको हेरौँ की एलिमेन्ट्स। यसमा मैले केही सम्झाउनु पर्छ? पर्दैन होला। सुरुदेखि नै एसुरेन्स, हामी सुरुदेखि एसुरेन्सको डेफिनेसनमा पनि मैले सम्झाएँ अडिट के हुन्छ, अडिट के को लागि हुन्छ है, त्यही कुरा छ। ल, केही डाउट छ भने भन्नु होला, मेसेज गर्नु होला, नत्र मैले माने तपाईँ सबैजनाले बुझ्नुभयो। सुरुको क्लासहरू गर्नु भएको होला भने बुझ्नु नै भएको होला। अब हेरौँ key elements of assurance seen in audit. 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 यो हामीले पढिसकेछौँ है, assurance key elements of assurance हामीले पढिसकेछौँ, त्यही कुरा रिपिट हुन्छ यहाँ, किनकि अडिट पनि के हो? A type of assurance service हो। कतिजना पार्टी हुन्छ? तिनजना पार्टी हुन्छ एसुरेन्समा हैन। अडिट पनि त्यस्तै छ, एसुरेन्सकै छ भने यहाँ पनि कतिजना पार्टी हुन्छ? नर्मली तिनजना नै हुन्छ। Three party involvement, three party involvement. अब अडिटमा को को होला त? इन्टेन्डेड युजर नभनौँ होइन, अडिटमा कुन तिनवटा पार्टी हुन्छ? इन्टेन्डेड युजर, रिस्पोन्सिबल पार्टी नभनौँ, ठिक छ। एक्ज्याक्ट भन्नुहोस् कुन तिनवटा पार्टी हुन्छ अडिटमा? एन्सर पाऊ यसको। सेयर होल्डर, गुड। अरू सबैजनाको एन्सर पाऊ है। सेयर होल्डर्स, सेयर होल्डर्स को भयो? Intended, auditor, director, good. Director को हुन्छ? डाइरेक्टर या म्यानेजमेन्ट को हुने भयो? त्यसलाई हामी के भन्छौँ? Responsible party. अनि अडिटरलाई के भन्छौँ? प्र्याक्टिसनर, ठिक छ।
हेर्नुभयो, एसुरेन्स हामीले ठिकसँग पढेको छौँ भने अब की एलिमेन्ट्स अफ अडिट पढ्दा हामीलाई केही गाह्रो भइरहेको छैन। त्यसैले बेस राम्रो भयो भने है, जति टफ कुरा, जति पनि जतिसुकै टफ किन नहोस् होइन, फ्युचरको कुराहरू बुझ्न एकदमै सजिलो हुन्छ। म्यानेजमेन्ट भनेको रिस्पोन्सिबल पार्टी, अनि अडिटर वा अडिट फर्म भनौँ है, नर्मली अडिट फर्मै हुन्छ है, अडिट फर्म भनौँ। अडिटरले के गर्छ, अडिट फर्मलाई रिप्रेजेन्ट गरेको हुन्छ, ठिक छ, प्र्याक्टिसनर्स, ठिक छ। त्यसपछि के हुन्छ अर्को की एलिमेन्ट्समा के हामीले अर्को पढेको थियो, सब्जेक्ट म्याटर होइन। अब अडिटको केसमा सब्जेक्ट म्याटर के हुन्छ, सब्जेक्ट म्याटर फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, हो फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, गुड। फाइनेन्सियल स्टेटमेन्ट यसमा के के आउँछ, ब्यालेन्स सिटलाई अब के भन्छ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन है, यो भनेको ब्यालेन्स सिट हो, स्टेटमेन्ट अफ फाइनेन्सियल। कोही साथी साइन्स ब्याकग्राउन्डको पनि हुनुहुन्छ कि? Statement of financial position, management बाहेक कुनै अर्को ब्याकग्राउन्डको पनि हुनुहुन्छ कि कुनै साथी यहाँ? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन है, यसलाई हामी ब्यालेन्स सिट भन्छौँ। कृष्णाजी, ए के साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ तपाईँ? ब्यालेन्स सिट किनकि ए साइन्स ठिकै छ, केही छैन, साइन्स ब्याकग्राउन्डको भयो नि हामी एकदमै जिरो लेभलबाट पढ्दैछौँ, सबै कुरा बुझ्नुहुन्छ। त्यसैले मैले ब्यालेन्स सिट लेखेँ होइन, ब्यालेन्स सिट सबैजनाले बुझ्नुहुन्छ होला। Statement of profit and loss, profit and loss, त्यसपछि क्यास फ्लो। बाँकी सबै साथी म्यानेजमेन्टको हुनुहुन्छ भने त यो सबै कुरा तपाईँहरूले पढ्नु नै भएको होला, फाइनेन्सियल स्टेटमेन्टमा के के हुन्छ। त्यसपछि के हुन्छ, क्राइटेरिया है, थर्ड नम्बरमा यहाँ के हुन्छ क्राइटेरिया, एकचोटि भनिदिनुहोस्, एन्सर पाऊँ। क्राइटेरिया अकाउन्टिङ स्ट्यान्डर्ड्स नै भनेको नै एनएफआरएस हो है, NFRS, NAS, Companies Act, Income Tax Act हो। इन्टरनेसनल स्ट्यान्डर्ड्स पनि हुन सक्छ, एनएफआरएस, त्यसपछि कम्पनीज एक्ट, त्यसपछि अकाउन्टिङ पोलिसिज, धेरै कुरा हुन सक्छ है, अदर लज, यति कुरा भयो। अब कन्क्लुजन ड्र गर्नलाई के गर्नुपर्छ प्र्याक्टिसनरले? सफिसियन्ट एन्ड एप्रोप्रिएट इभिडेन्स हुनु पर्यो। प्र्याक्टिसनर के तपाईँहरूले पनि कुनै होइन कन्क्लुजन या लाइफमा कुनै डिसिजन लिनुहुन्छ भने त्यसको लागि के गर्नुहुन्छ? सर्टेन इन्फर्मेसन एभिडेन्स कलेक्ट गर्नुहुन्छ होइन, अनि मात्र डिसिजन लिनुहुन्छ नि। सिए पढ्नलाई डिसिजन लिनुभएको होला भने है, धेरै इन्फर्मेसन डाटा एनालिसिस गरेर गर्नुभएको होला है, एभिडेन्स कलेक्सन, एभिडेन्स, ठिक छ। अडिटरले के कलेक्ट गर्छ?
Auditor collects documents, confirmations, physical verification, reconciliation, analytical review, a type of review हो, हामी पछि पढ्छौँ। एनालिटिकल रिभ्यू, ठिक छ। अनि लास्टमा के गर्छ? रिपोर्ट दिन्छ, कन्क्लुजन ड्र गर्छ, हैन, Written report, written report. The auditor gives audit opinion using a standard format. The auditor gives the audit opinion using a standard. मैले अडिट रिपोर्ट सेयर गर्दैन है, तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ होला। मैले हेराइदिएको थिएँ कसरी डाउनलोड गर्ने। ठिक छ। अब एउटा दुईटा अरू डेफिनेसन छ त्यो हेरिहालौँ। अडिट रिपोर्टमा युज भएको वर्ड हुन्छ ट्रु एन्ड फेयर भ्यू है, ठिक छ। अब त्यो कुरा बुझौँ, त्यो ट्रु फेयर भ्यू भनेको के हो, ट्रु किन लेखिरहेछ, फेयर किन लेखिरहेछ अडिट रिपोर्टमा, हैन, अडिटरले, त्यो हेरिहालौँ। अब एउटा दुईटा अरू डेफिनेसन्स हेरौँ। True and fair view, true and fair view. यो अहिले धेरै ठाउँमा तपाईँ पढ्नुहुन्छ, त्यसैले यसको मिनिङ बुझौँ। In audit reporting, true and fair view is the foundation. True and fair is the foundation. In audit reporting, रामनाथजीले ग्रुपमा के भन्छ, हिजो मैले बोटलर्सको हेराएको थिएँ नि है, अडिट रिपोर्ट, त्यो सेयर गरिदिनु होला ल हाम्रो वाट्सएप ग्रुपमा। True and fair is the foundation. कुनै पनि अडिट रिपोर्टमा के यो दुईटा वर्ड छ नि, यो फाउन्डेसन हुन्छ। तपाईहरु अहिलेदेखि नै रिपोर्ट, अडिट रिपोर्टहरू हेर्न थाल्नुहोस् है, बुझ्न थाल्नुहोस्, हेर्न थाल्नुहोस्। फाइनेन्सियलहरू ठुल्ठुलो कम्पनीको, पब्लिक कम्पनीहरूको पब्लिक डोमेनमै हुन्छ, उनीहरूको वेबसाइटमै हुन्छ। कतिजना साथीले त सेयर मार्केटमा पनि इन्भेस्ट गर्नुभएको होला हैन, त्यो इन्भेस्टमेन्ट गर्न पनि सजिलो हुन्छ फाइनेन्सियलहरू बुझ्न थाल्नुभयो भने। अब पहिलो हेरौँ ट्रु। ट्रु भनेको के, लिटरल मिनिङ के हुन्छ ट्रुको? ट्रु भनेको ठिक छ, सही छ हैन, त्यही हुन्छ नि। यहाँ हेरौँ यसलाई डिकोड गरौँ। ट्रु भनेको अडिट रिपोर्टमा जुन ट्रु वर्ड युज भएको हुन्छ नि, सत्य, ट्रु जुन अडिट रिपोर्टमा लेखेको हुन्छ नि, auditor true and fair view दिँदैछ अडिट रिपोर्टले हैन, त्यो ट्रु भनेको के हुन्छ भनेको बेस्ड अन फ्याक्ट्स है, बेस्ड अन फ्याक्ट्स होइन, कुनै एजम्पसन इस्टिमेटमा छैन होइन, एक्चुअलमा जुन फ्याक्ट छ त्यसमा बेस्ड छ त्यो financial statement. Correctly extracted from books, correctly extracted from books. यसको मतलब के छ, के हुन्छ, पुरा सालको ट्रान्जेक्सन रेकर्ड हुन्छ होइन, त्यो ट्रान्जेक्सन जुन एक्चुअलमा रेकर्ड छ नि, जुन ट्रान्जेक्सन एक्चुअलमा अकर भएको छ कुनै बिजनेसमा होइन, त्यही ट्रान्जेक्सनलाई एक्सट्र्याक्ट गरेर के बनेको छ, फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ, कुनै कुरा छुटेको छैन होइन। र एक्चुअलमा ट्रान्जेक्सन रेकर्ड हेर्ने बेलामा अर्कै कुरा थियो, मानौँ न 1 करोड थियो होइन, अनि त्यो ट्रान्जेक्सन्सलाई फाइनेन्सियलमा ल्याउने बेलामा 1 लाख गरिदिएको छ, त्यस्तो नहोस्, ठिक छ। त्यसपछि complies with law, complies with law है, लको एकर्डिङ नै छ त्यो फाइनेन्सियल स्टेटमेन्ट, जुन एप्लिकेबल ल छ होइन, त्यसको एकर्डिङ नै त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाइएको छ। अनि एकुरेट रिप्रेजेन्टेसन, एकुरेट कुनै पनि बिजनेसको एकुरेटली रिप्रेजेन्ट गर्दैछ कुनै पनि बिजनेसलाई होइन, त्यसको जुन ट्रान्जेक्सन छ त्यसकै हिसाबले रिप्रेजेन्ट गर्दैछ त्यो फाइनेन्सियल स्टेटमेन्ट, एकुरेट रिप्रेजेन्टेसन। अब अर्को हेरौँ, फेयरको मतलब। फेयरको मतलब के हुन्छ, निष्पक्ष होइन। फेयर भनेको के हो, एकदमै निष्पक्ष है। अब यसलाई इङ्ग्लिसमा यहाँ जुन डेफिनेसन छ भने हेर्नुहुन्छ भने free from bias, free from bias होइन, कुनै भेदभाव गरेर त्यो बनाइएको छैन या कसैको दबावमा बनाइएको छैन, भनेको न्युट्रल, न्युट्रल। त्यसपछि रिफ्लेक्ट्स कमर्सियल सब्सट्यान्स, म एक्सप्लेन गर्छु। Commercial substance, reflects commercial substance, not manipulated, ठिक छ। फ्री फ्रम बायस बुझ्नुभएको होला, न्युट्रल पनि बुझ्नुभएको होला, not manipulated. अब यो रिफ्लेक्ट्स कमर्सियल सब्सट्यान्स होइन, पहिला कमर्सियल सब्सट्यान्स भनेको के हो? कुनै कुनै कम्पनीले के गरिदिन सक्छ, भनौँ न ब्याङ्कबाट उसलाई लोन लिनु छ भने एक्चुअलमा उसले कुनै बिजनेस गरेको छैन या 1 करोडको मात्र बिजनेस गरेको छ, उसलाई 2 करोड लोन चाहियो भने होइन, अब 2 करोड लोन लिनलाई कमसेकम मानौँ न ब्याङ्कको नाम छ कि 4-5 करोड कारोबार हुनु पर्यो, ठिक छ। अब उसले के गर्यो, बिल्स किन्छ, पर्चेस बिल्स किन्छ, सामान किन्दैन, बिल्स मात्र किन्छ होइन। अब फेरि त्यो बिल्सलाई के गर्छ, कुनै अर्को पार्टीलाई बेचिदिन्छ या के भन्छ रिटेल सेल्सै हेराइदिन्छ, कस्टमरकै नाममा काटेर बिल बेचिदिन्छ। यसले गर्दा त्यसले के गर्दैछ होइन, कमर्सियली त्यहाँ कुनै ट्रान्जेक्सन भएको छैन होइन, 1 करोडको मात्र ट्रान्जेक्सन भएको छ, तर उसले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदा कति करोडको बनाउँदैछ, 5 करोड होइन। फेयर भनेको के त, त्यो कमर्सियल सब्सट्यान्स हुनु पर्यो, एक्चुअलमा त्यहाँ कमर्सियल ट्रान्जेक्सन हुनु पर्यो होइन, बुक्समा मात्र आउनु भएन, ठिक छ। अब छ तपाईँको दुईटा कुरा पर्यो, एउटा अरू पढौँ। 3.3 मा भ्यालु अफ स्ट्याटुटरी अडिट, हिजो हामीले यो डिटेलमा पढिसकेछौँ होइन। Prime Minister of India Mister Narendra मोदीको पनि स्पिच हेरेको थियौँ। भ्यालु के छ स्ट्याटुटरी अडिटको होइन, हिजो जुन उहाँले आफ्नो स्पिचमा कुराहरू भन्नुभएको थियो नि होइन, त्यही त भ्यालु भइहाल्छ नि। एउटा अडिटेड र नन अडिटेड डाटामा कति फरक भइहाल्छ। मान्छेले आँखा बन्द गरेर विश्वास गर्छ कि अडिटरले कुनै सिएले साइन गरिदिएको छ भने होइन, त्यहाँ रिफ्लेक्ट भएका ट्रान्जेक्सन्स, त्यो फाइनेन्सियल स्टेटमेन्ट होइन एकदमै सही छ र त्यो फाइनेन्सियल स्टेटमेन्टमाथि रिलाइ गरेर होइन धेरैजनाले विशेष प्रकारका एक्सन्स लिन्छन् होइन, इन्भेस्टमेन्ट गर्छन्, ठिक छ। त्यही कुराहरू हो। हेरौँ value of statutory audit 3.3, value of the statutory audit. तिन चारवटा पोइन्ट त तपाईँहरूको दिमागमै होला। यसले के गर्छ? क्रेडिबिलिटी बढाउँछ, ट्रस्ट बढाउँछ होइन, बेटर गभर्नेन्स गराउँछ, फ्रड डिटेक्ट गर्छ होइन, सेयर होल्डर्स र अरू पनि इन्डाइरेक्ट पार्टीहरूको पनि कन्फिडेन्सलाई बढाउँछ, ओके। अनि के भन्छ, क्यापिटल मार्केट जुन हुन्छ, क्यापिटल मार्केट भनेको पब्लिक कम्पनीहरूको जुन सेयर ट्रेड हुन्छ नि, त्यसलाई पनि इफिसियन्ट बनाउँछ। त्यो सेयरको प्राइस बढाउनलाई मात्र हो कि होइन, त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाएको होइन, एक्चुअली त्यो कम्पनी त्यति स्ट्रङ छ होइन। स्ट्रङ कुनै कम्पनी एक्चुअलमा स्ट्रङ छ भने उसको सेयर प्राइस इन्क्रिज भएको भयो भने पनि राम्रो कुरा हो, हो कि होइन? अब मानौँ न कुनै कम्पनी एक्चुअलमा स्ट्रङ छैन होइन, तर म्यानेजमेन्ट र अडिटरहरू मिलेर अन्नेसेसरी होइन त्यसलाई स्ट्रङ देखाएको छ, त्यस्तो रिपोर्ट बनाएको छ है, अनि त्यस्तो कम्पनीहरूको के हुन्छ, सेयर मार्केटमा प्राइस एकदमै हाई भइदिन्छ होइन, सुरुमा हाई हुन्छ हुन्छ हुन्छ, फेरि एकैचोटि लो हुन्छ। त्यस्तोमा धेरै मान्छेहरूको पैसा डुब्छ। त्यस्तोमा के हुन्छ, कहिलेकाहीँ सेयर मार्केट पनि क्र्यास भइहाल्छ होइन। तर यदि राम्ररी अडिट भएको छ भने त्यसले के गर्छ, इफिसियन्ट होइन, इफिसियन्ट क्यापिटल मार्केट इफिसियन्टली अपरेट गरिदिन पनि सहयोग गर्छ, ठिक छ। अब हेरौँ बियोन्ड लिगल रिक्वायरमेन्ट्स। अडिटको त काम छ होइन, लिगली सबै कुरा ठिक छ त्यो पनि भनिदिन्छ, तर त्योभन्दा पनि बियोन्ड होइन स्ट्याटुटरी अडिटले धेरै कुरा प्रोभाइड गर्छ, त्यो हेरौँ। Beyond legal requirements audit provides, हेरौँ के के प्रोभाइड गर्छ। मेजर उसले त लिगल रिक्वायरमेन्ट्स फलो भएको छ त्यो कुरा त भनि नै दिन्छ होइन, त्यसपछि पनि के के प्रोभाइड गर्छ त, इन्क्रिज क्रेडिबिलिटी। मान्छेहरूले मार्केटमा त्यो क्रेडिबिलिटी भन्छ नि त्यो कम्पनी एकदमै भरपर्दो छ, जस्तै एलजी सिजी होइन, नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने इन्क्रिज। अर्को छ तपाईँको युनिलिभर, युनिलिभरको सेयर प्राइस कति आइछ, क्रेडिबिलिटी। त्यसपछि इन्भेस्टरले ट्रस्ट गर्छ, investor trust, efficient capital markets, efficient capital markets, त्यसपछि बेटर गभर्नेन्स, बेटर गभर्नेन्स, त्यसपछि फ्रड रिडक्सन, त्यसपछि stakeholder confidence, not only shareholders but stakeholder है, स्टेक होल्डर कन्फिडेन्सलाई इन्क्रिज गर्छ, कन्फिडेन्स। विदाउट अडिट के हुन सक्छ त्यो हेरौँ अब। Without audit business would manipulate figures है, डरै हुँदैन नि कि पछि यसको अडिट हुन्छ। अब अडिट नहुने डर नभएपछि के गरिदिन सक्छ, त्यहाँ धेरै म्यानिपुलेसन गरिदिन सक्छ आफ्नो बेनिफिटको लागि।
Businesses would manipulate figures. Investor would not trust market. Investor would not trust markets. त्यसपछि bank wouldn't lend money confidently. Banks wouldn't lend money confidently. ठिक छ। यसपछि छ बुझ्नुभएकोलाई एक्सप्लेन गर्नु पर्दैन होला, मैले सुरुमै गरिदिएको थिएँ है। त्यसपछि छ स्टेजेस अफ अडिट है। मेरो विचारमा यसलाई भोलि पढ, यो डिटेलमा पढाउनु पर्छ। ठिक छ, आजलाई यति नै गरौँ। भोलि क्लास नलिन नि सक्छु म है, म इन्फर्म गरिदिन्छु। भोलि सायद उमेश सरले क्लास लिनुहुन्छ होला है, ग्रुपमा त त्यस्तै उहाँले मेसेज गर्नुभएको थियो है, उहाँले लिनुहुन्छ होला सायद भोलि क्लास, भोलि सायद म लिन्न होला। अरू केही डाउट छ भने सोधिहाल्नुहोस्। मजा आइरहेछ नि पढ्न? सबै कुरा बुझ्नुभएको छ नि एकदम? ल त्यसो भए ठिक छ। तपाईँहरूले सबै कुरा बुझ्नु भइरहेको छ भने मलाई पनि झन् एकदम मेहनत गरेर है त्यस्तो इक्जाम्पल होइन त्यो स्टाइलमा पढाउन मोटिभेसन हुन्छ कि ठिकै छ। तपाईँहरूले बुझिरहनु भएको छ भने अरू योभन्दा राम्रो है गर्दै जान्छु म। ल ठिकै छ, त्यसो भए गुड नाइट है। भिडियो र नोट्स मैले प्रोपर सब सेयर गरेकै छु है। कुनै साथीको क्लास छुटेछ या कोही साथीसँग टाइम छ भने मजाले त्यहाँबाट रिभिजन गर्नुहोस्, ठिक छ। अर्को कुरा, ट्याक्सको क्लास छुटेको साथीहरूले ट्याक्सको क्लास गर्दै हुनुहुन्छ नि है, जस्तै उमेश सरले क्लास लिनु भएन, मैले क्लास लिएन होइन, त्यो दिन एटलिस्ट दुईवटा क्लास सकाइदिनु होला। तपाईँहरूले अलिकता स्पिडमा पनि गर्न सक्नुहुन्छ है, त्यो स्पिड इन्क्रिज गर्न आउँछ नि युट्युबमा, सबैलाई आउँछ होला त्यो कुरा होइन। त्यो प्लेब्याक स्पिड इन्क्रिज गर्न मिल्छ नि 1.25 1.5 है, त्यस्तो पनि गरिदिनु होला, चाँडै क्लास सकिन्छ। 2 घन्टाको क्लास तपाईँको यदि 1.5 को स्पिडमा हेर्नुहुन्छ भने त्यो एकदमै चाँडै सकिन्छ है, 2 घन्टा नै लाग्दैन। ठिक छ, तपाईँहरू ट्याक्स सकाउनुहोस्, त्यसपछि रिभिजन है, अनि मक टेस्टहरू सुरु गर्छु। ल अहिले अडिटको तपाईँहरूको एकदमै बेस बनाइरहेको छु म, हेर्नु होला यो फर्स्ट च्याप्टर पछि नि बाँकी च्याप्टरहरू एकदम सजिलो लाग्छ होला तपाईँहरू, किनकि धेरै कन्सेप्ट मैले डेभलप गरिसकेँ फर्स्ट च्याप्टरमा। ल ल thank you सबैजना है, गुड नाइट।